आजको हाम्रो यो भिडियोमा हाम्रो ध्यान एक व्यक्तिमा केन्द्रित छ जसको जीवनले राष्ट्रमा अमिट छाप छोड्यो, जसको नाम हो दिपेन्द्र वीर विक्रम शाहदेव। 2001 मा नेपालमा ल्याएको रोयल्टी त्रासदी र परिवर्तनको कथा। हामीले दिपेन्द्रको वरपरको जटिल कथा, उनको विरासत, शाही नरसंहार र नेपालको विकासको बाटोमा गहिरो प्रभावको खोजी आजको यस भिडियोमा गर्नेछौँ। हजुरहरू सबैलाई स्वागत छ आजको हाम्रो यो भिडियोमा। Without wasting any more time आजको भिडियो सुरु गरौँ त। नेपालका राजा वीरेन्द्र र रानी ऐश्वर्याका जेठा छोराको रूपमा दिपेन्द्र वीर विक्रम शाहदेवको जन्म 27 जुन 1971 मा भएको थियो। उनले आफ्नो प्रारम्भिक वर्षहरू काठमाडौँको नारायणहिटी राजदरबारको शाही वातावरणमा बिताए। दिपेन्द्रले आफ्नो शिक्षा काठमाडौँको प्रतिष्ठित बुढा नीलकण्ठ स्कुलबाट सुरु गरे, जसले उनको शैक्षिक गतिविधिको लागि आधार प्रदान गर्यो। राम्रो शिक्षाको लागि प्रतिबद्धता देखाउँदै दिपेन्द्रले थप अध्ययन विदेशमा गरे। उनी युनाइटेड किङडम गए, जहाँ उनले आफ्नो शैक्षिक यात्रा जारी राखे। यो अन्तर्राष्ट्रिय एक्सपोजरले उनको क्षितिज फराकिलो मात्र होइन, शाही परिवारको सदस्यको रूपमा उनको विकासमा योगदान पुर्यायो। नेपाल र विदेशमा भएका शैक्षिक अनुभवहरूले दिपेन्द्रको विश्व दृष्टिकोणलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेलेको थियो र उनलाई नेपालको युवराजको रूपमा अगाडि बढ्ने जिम्मेवारीका लागि पनि तयार पारेको थियो। युवराजको पदमा आरोहण गर्दै दिपेन्द्रले नेपाली राजतन्त्रमा बढ्दो महत्त्वको भूमिका निभाए। उनको जिम्मेवारीहरूमा शाही परिवारको प्रतिनिधित्व मात्र होइन, भविष्यको नेतृत्वको लागि तयारी पनि समावेश थियो। यी भूमिकाहरूको लागि आफूलाई सुसज्जित बनाउन दिपेन्द्रले सैन्य तालिम लिए। उनले नेपालको सीमाभित्र र अन्तर्राष्ट्रिय रूपमा सैन्य शिक्षाको अनुशासन र कठोरतामा आफूलाई डुबाइदिए। दिपेन्द्रको समर्पणले उनलाई युनाइटेड किङडमको रोयल मिलिट्री एकाडेमी स्यानहर्स्टमा पुर्यायो, जहाँ उनले आफ्नो सैन्य कौशलताको सम्मान पाए। नेपाली सेनामा लेफ्टिनेन्टको रूपमा नियुक्त उनले शाही र सैन्य अपेक्षाहरूको वजन बोके। उनको शाही पालन पोषण, औपचारिक शिक्षा र सैन्य प्रशिक्षणको संयोजनले दिपेन्द्रलाई नेपालको भविष्यमा प्रमुख भूमिकाका लागि तयार भएको व्यक्तित्वको रूपमा स्थापित गरेको थियो। नेपालमा सन् 2001 जुन 1 मा नारायणहिटी राजदरबारमा भएको शाही दुखद घटना अत्यन्तै स्तब्ध र दुखद घटना थियो। यहाँ के भयो भन्ने केही थप विवरणहरू भन्न गइरहेको छु। त्यो भयानक रात राजदरबारमा पारिवारिक जमघट भइरहेको थियो। राजा वीरेन्द्र र रानी ऐश्वर्याका जेठा छोरा युवराज दिपेन्द्र सहित राजपरिवारका अन्य सदस्यहरू उपस्थित थिए। घटनाका क्रममा परिवारमा झगडा भएको थियो। तनाव बढ्दै गएपछि रक्सी र लागु औषधको नशामा रहेका दिपेन्द्रले परिवारका सदस्यमाथि गोली प्रहार गरेको बताएको छ। गोलीबारीमा राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित राजपरिवारका धेरै प्रतिष्ठित सदस्यको मृत्यु भएको पनि थियो। युवराज दिपेन्द्र आफै गोली लागेर कोठामा गएका थिए। घटनापछि गोलीबारी पछाडिको मनसाय र शाही दरबारको सिमानाभित्र घटनाहरूको यस्तो चकित पार्ने मोड ल्याउने परिस्थितिको बारेमा प्रश्न र अनुमानहरू खडा भयो। नेपाली कानून अनुसार दिपेन्द्रको अचेत अवस्थामा राजगद्दी आरोहणले यो दुखद घटनामा अभूतपूर्व जटिलता थप्यो। त्यो रातको घटनाले नेपालभर स्तब्धता ल्यायो र अन्तर्राष्ट्रिय स्तरमा पुनः प्रतिबिम्बित भयो, जसले देशको इतिहासमा नयाँ मोड लियो। अनुसन्धानले शाही नरसंहारको विवरणहरू उजागर गर्न पछ्याएको थियो, तर सटिक उद्देश्य र त्रासदीलाई नेतृत्व गर्ने गतिशीलता अनुमान र निरन्तर छलफलको विषय बनेको छ। यस घटनाको परिमाणले नेपालको राजतन्त्र र बृहत राजनीतिक परिदृश्यमा परिवर्तनमा योगदान पुर्याउन गहिरो प्रभाव पारेको थियो। घटनाको अभूतपूर्व मोडमा दिपेन्द्र अचेत अवस्थामा कोठामा हुँदा उनलाई नेपालको राजा घोषित गरियो। नेपालको कानून अनुसार शासक राजा असक्षम भएमा उत्तराधिकारीले राजगद्दी सम्हाल्छ। यो नेपाली इतिहासको एक वास्तविक अध्याय हो, किनकि देशमा आफ्नो पद र जिम्मेवारीबारे अनभिज्ञ राजा थिए। दिपेन्द्र 3 दिनसम्म कोमामा रहे, जुन अवधिमा राष्ट्रले दुखद घटनाहरू र शाही उत्तराधिकारीको वरपरको अनिश्चितताको सामना गर्नु पर्यो। यो सम्पूर्ण घटना नेपालको राजतन्त्रमा एउटा टर्निङ पोइन्ट बन्यो र यसले दूरगामी नतिजाहरू निम्त्यायो। 2001 को शाही नरसंहारले गहिरो विवाद र अनुमानहरू जन्माएको थियो।
पेश गरेको आधिकारिक स्पष्टीकरणमा मदिरा र लागू पदार्थको नशामा दिपेन्द्रले गोली चलाएको हो भनेर बताएको छ। तैपनि यो स्पष्टीकरण शंकास्पदको साथ भेटियो र विभिन्न सिद्धान्तहरूले आधिकारिक कथामा प्रश्न उठाए। अन्वेषकहरूले शाही परिवारको आन्तरिक गतिशीलता वरपरका जटिलताहरूलाई उजागर गर्ने लक्ष्य राख्दै दुखद घटनाको पछाडिको उद्देश्य पत्ता लगाए। शाही त्रासदीको वरपरका विवादास्पद परिस्थितिहरूले नेपालको इतिहासमा दिगो प्रभाव छोड्यो, सार्वजनिक धारणालाई आकार दियो र देशमा राजतन्त्रको भूमिकाको बारेमा छलफललाई प्रभाव पार्यो। सन् 2001 जुन 4 मा बन्दुकको गोली लागेर उनको मृत्यु हुँदा दिपेन्द्रको जीवनले दुखद मोड लियो। उनको निधनसँगै राजगद्दी उनका काका ज्ञानेन्द्र वीर विक्रम शाहदेवको हातमा गयो, किनकि दिपेन्द्रका कान्छो भाइ राजकुमार पारस अझै नाबालक थिए। दिपेन्द्रको मृत्युले राजतन्त्रमा परिवर्तन ल्यायो र देशको राजनीतिक परिदृश्यमा व्यापक परिवर्तनमा योगदान पुर्याउँदै नेपालको लागि अशान्तिपूर्ण अवधिको अन्त्य भएको संकेत गर्यो। यो घटना नेपाली इतिहासको एक महत्त्वपूर्ण र संवेदनशील अध्यायको रूपमा जारी छ, जसले राजपरिवार, शक्ति र त्रासदीका जटिलताहरूलाई प्रतिबिम्बित गर्दछ। साही हत्याकाण्ड र दिपेन्द्रको विरासतलाई नेपालमा विभिन्न माध्यमबाट स्मरण गरिन्छ। स्मरण र सम्झना घटनाहरूले राष्ट्रको लागि त्यो दुखद रातमा गुमाएको जीवनस्तरलाई स्वीकार गर्न र सम्मान गर्ने तरिकाको रूपमा सेवा गर्दछ। 2001 का घटनाक्रमहरू पछिल्ला पुस्ताहरूको दृष्टिकोणलाई आकार दिँदै नेपालको सामूहिक स्मृतिको महत्त्वपूर्ण अंश बन्न जारी छ। राष्ट्रको इतिहास र शासनको बारेमा समसामयिक नेपाली छलफलहरूमा दिपेन्द्रको शाही त्रासदी एउटा सन्दर्भको बिन्दु बनेको छ। यी घटनाहरूको वरपरको कथा मानसिक स्वास्थ्य, पारिवारिक गतिशीलता र नेपालको विकासशील सामाजिक राजनीतिक परिदृश्यका मुद्दाहरू अन्वेषण गर्न टचस्टोन भएको छ। नेपालले आफ्नो रूपान्तरणको बाटोमा नेभिगेसन गरिरहँदा दिपेन्द्र वीर विक्रम शाहदेवको विरासत लोकतन्त्र र आत्मनिर्णयतर्फ राष्ट्रको यात्राको वृहत कथासँग गाँसिएको छ। सो यो थियो राजा दिपेन्द्र वीर विक्रम शाहदेवको कथा। तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्न नबिर्सनुहोला र तपाईले अझसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन वा यो आवाज तपाईले पहिलो पटक सुनिराख्नु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा भन्न सक्नुहुन्छ र यो भिडियो आफ्नो साथीलाई पनि अवश्य सेयर गरिदिनु होला। यो भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching my video.